आज हामी नारी दिवसमा नारीहरू सजिएर खै देखाउनु त। होइन हौ, मैले भिडियो बनाएको। ल सरू दिदी, के भन्न चाहनुहुन्छ आज?
धेरै रमाइलो लाग्यो नयाँ हलमा आज नयाँ एक्साइटेड।
अनि जय घन्टी होला नि त अनि।
जय घन्टी है, जय घन्टी। हामी पनि धेरै एक्साइटेड छौँ हामी सबैजना।
ल।
नमस्ते, आज हुन गइरहेको अन्तर्राष्ट्रिय नारी दिवसको उपलक्ष्यमा दिदीबहिनी सबैलाई नमस्कार। जय नारी, जय हिन्दू भन्नु पर्यो।
जय घन्टी,
जय जय नेपाल।
बिहान घन्टी बजाउनुहुन्छ कि पूजा गर्दा?
बिहान पूजा गरे, अहिले जय नेपाल। ठिकै छ। घन्टी आज भएको चुनावमा घन्टीको विजय भयो, हाम्रो सङ्गीता धेरै खुसी भएछ।
जय घन्टी,
बोल्नै आउँदैन।
जय घन्टी। त्यो स्वेटर पछाडि चाहिँ खोला है। यता चाहिँ हाम्रो नारी दिवसको प्रोग्राम आज दिदीबहिनीहरू सबै रमाउनु भएछ। ल ह्याप्पी नारी दिवस है पितिनीज्यू। हजुर
सबैजना बस्नु।
चक्लेट दिन्छु भन्नु के कस्तो होला।
कृपया सबैजना बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
ओ जय घन्टी।
महिला समूहद्वारा आयोजित 116औं अन्तर्राष्ट्रिय महिला दिवसको अवसरमा म यस संस्थाकी महासचिव तथा आजको कार्यक्रमकी सञ्चालिका शकुन्तला न्यौपाने यहाँहरूलाई सम्मानपूर्वक अभिवादन गर्न चाहन्छु। भर्खरै जोडिनु भएका दिदीबहिनीहरूलाई हामी यस संस्थाको बारेमा थोरै जानकारी पनि दिन चाहन्छौँ। यस संस्था 2016मा स्थापना भएर अहिले 2016, 2026, 10 वर्षको यात्रा पार गर्न लागिरहेको छ र यो 10 वर्षको अवधिमा हामी नटिङम वरिपरि रहेका दिदीबहिनीहरू एक आपसमा सुख दुःख साटासाट गर्दै पनि आइरहेका छौँ। आत्मीयतापूर्वक 10 वर्षको यात्रा हामी तय गरेका छौँ, गर्दैछौँ। हामीले विगत 5-6 वर्षदेखि नै यो अन्तर्राष्ट्रिय महिला दिवस मनाउँदै पनि आएका छौँ। यही जानकारी दिन चाहन्छु। यो सानो छोटो संस्थाको परिचय पश्चात अब हामी आसन ग्रहणतर्फ लाग्दैछौँ। आसन ग्रहण क्रममा यसै संस्थाकी अध्यक्ष आजको कार्यक्रमकी सभापति श्रीमती विष्णु खरेलज्यूलाई अगाडिको चेयरमा आएर आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी आसन ग्रहणको क्रममा आजको प्रमुख अतिथिको रूपमा पाल्नुहुने नटिङम समाजका संस्थापक अध्यक्ष श्री रणबहादुर केसीज्यूलाई आसन ग्रहण गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी विशेष अतिथिको रूपमा यहाँ पाल्नुहुने नटिङम समाजका वर्तमान अध्यक्ष श्री लोकनाथ अधिकारीज्यूलाई पनि आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्दछु।
महासचिव बेलाराम गौतमजीलाई आउँदै गरेको देखेकी छु। उहाँलाई पनि अगाडिको स्थानमा आएर आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद सम्पूर्णमा। यो हाम्रो राष्ट्रपतिको सम्मान।
म्युजिक।
कस्तो राम्रो नृत्य, wow! Thank you so much Grishma and Sachi Basnet.
मैले पनि सानो कविता लिएर आएकी छु। नारी पीडा सम्मानलाई समर्पित एउटा कविता छ। कविताको शीर्षक छ नारी। ल सुरु गरौँ है त। खै त गरम गरम भनेको भन्नु न, भन्न पैसा लाग्दैन क्यारे। गरम गरम। नारी केवल आमा मात्रै होइन, ऊ हरेक पीडा भोग्ने, हरेक आशा बोकेको संसार बदल्ने महान शक्ति हो। नारी घरको आधार होइन, नारी घरको मात्र आधार होइन, ऊ समाजको उज्यालो हो। नारी घरको मात्रै आधार होइन, ऊ समाजको उज्यालो हो, संसारको प्रेरणा हो, सपना र सङ्घर्षको प्रतिमूर्ति पनि हो। जब नारी मुस्कुराउँछिन्, जब नारी मुस्कुराउँछिन् घरमा उज्यालो आउँछ।
अनि घन्टी बज्छ भन न।
जब नारी मुस्कुराउँछिन् घरमा उज्यालो आउँछ, समाजमा उज्यालो फैलिन्छ अनि सारा संसार आशाको किरण झल्किन्छ।
क्या बात है, क्या बात है भन्नु न अझै।
तर जब नारी रुन्छिन् नि घर मात्रै होइन, तर जब नारी रुन्छिन् नि घर मात्रै होइन, सारा संसारको सपना हराउँछ, सारा संसार रुन्छ, सारा संसार अन्धकार फैलिन्छ। हो कि होइन? उसको आँसु केवल पनि सन्तानलाई बेहोर
दिनको लागि
ह्याप्पी वुमन्स डे.
म स्टेजमा आमन्त्रित गर्न चाहन्छु यसै संस्थाकै संस्थापक अध्यक्ष श्रीमती गीता भट्टराईज्यूलाई शुभकामना मन्तव्य दिनको लागि आमन्त्रित गर्न चाहन्छु।
झ्याउला ए खिच भनेको फोटो खिचिदिउँ कि भिडियो?
भिडियो बनाइदिनु।
जय घन्टी आउँछ फेरि जति बेला फेरि, त्यही भएर मारेको थिएँ होइन।
116 अन्तर्राष्ट्रिय नारी दिवस है, 116 अन्तर्राष्ट्रिय नारी दिवसको
चिच्याउनु पर्यो क्या, यसलाई चिच्याउनु पर्यो।
116 अन्तर्राष्ट्रिय नारी दिवसको धेरै धेरै शुभकामना। सम्पूर्ण देश तथा विदेशमा भएका नारीहरूलाई धेरै धेरै शुभकामना। अहिले नेपालकी राष्ट्रपति प्रधानमन्त्री जस्तै सबैको त्यस्तै गरेर सबैको आत्मबल साहस जुटोस्, यही हो शुभकामना।
आज एक आपसमा
यसरी
आपसमा नटुका वुमेन फाउन्डेसनलाई धेरै धेरै धन्यवाद टक्राउँदै गिफ्ट टु गेमको सन्देशलाई चिताउँदै म धेरै यहाँ स्टेजमा बोल्न मन पराइनँ, किनभने आज यहाँ बोल्ने भन्दा पनि हामी एक आपसमा मान्छेहरू इन्जोय गर्न खोजिरहनु भएको छ, त्यो मैले एकदम बुझेको छु।
जय घन्टी भन नि त।
तर पनि संस्था चलाइसकेपछि यहाँसम्म आउँदाखेरिमा अलिकति कुराहरू राख्नुपर्ने हुन्छ। आज हामी यसै पनि एकदम भाग्यमानी छौँ, किनभने नटिका वुमेन फाउन्डेसनले 10th anniversary celebration
महासचिव श्रीमती शकुन्तला नेपालीज्यू, आज नटिका महिला समाजद्वारा आयोजित 116औं अन्तर्राष्ट्रिय नारी दिवस कार्यक्रम मनाइरहँदा सभाध्यक्षको सभाध्यक्षता गरिहुनुहुने श्रीमती यसै संस्थाकी अध्यक्ष श्रीमती।
गरिरहँदा यो सेलिब्रेसन मात्र होइन, यिनी आवाजहरू हाम्रा ती नेपालमा पछाडि रहेर मन्तव्य यहीँ राख्न चाहन्छु र कार्यक्रमको पूर्ण सफलताको कामना गर्दै यहाँबाट बिदा हुन्छु। र नारीहरूले जहिले पनि अधिकार र हक र अधिकार र खुसीको लागि मार्च 8 नै वेट गर्न नपरोस्, एभ्री डे नारी दिवस बनोस्। धन्यवाद।
Thank you so much, धेरै धेरै धन्यवाद।
प्लिज साउन्ड सिस्टम अलिक लो भएको छ, प्लिज होइन thank you.
महिला समूह, नटिङम महिला समूहको महासचिव तथा आजको यस्तो राम्रो कार्यक्रम प्रस्तोता शकुन्तला बहिनीलाई धेरै धेरै धन्यवाद। उसै 116th Women Foundation Women Shrimati Gita भट्टराईज्यू, नेपाली समाज नटिङमको उपाध्यक्ष तथा यसै संस्थाको निवर्तमान अध्यक्ष निरु चालिसेज्यू, तिलाराम गौतमजी हुनुहुन्थ्यो नेपाली समाज नटिङमका महासचिव, मलाई लाग्छ हलबाट बाहिर गइसक्नु भएको छ। साथमा मैले यही स्टेजबाट पनि सम्झिन चाहेँ नेपाली समाज नटिङमका उपाध्यक्ष रेशम खड्काज्यू, उहाँलाई इन्भिटेसन हुँदाहुँदै पनि उहाँको स्वास्थ्यको कारणले उहाँ 10th anniversary रहेछ। यहाँसम्म यस्तो राम्रो कलरफुल एकै ड्रेसमा हामीले पनि यो अभ्यास गरेर सफल पार्न सक्षम हुनुभएको छ। हामी महिलाहरूलाई मात्रै नभएर हामीले पनि thank you भन्न पाउनु नै यो अवसर मान्छु मैले। सो तपाईँहरूलाई 10 वर्षसम्म सफलतापूर्वक महिला भन्दै सम्पूर्ण महिला दिदी बहिनीहरूलाई मैले पनि यसै यो अवसरमा अन्तर्राष्ट्रिय महिला दिवसको शुभकामनाका साथै यो यस्तै यस्तै प्रोग्रामहरू फेरि पनि अगाडि बढ्दै जाउँ। हाम्रो नेपाली समाज नटिङमको तर्फबाट जहिले पनि साथ समर्थन सहयोगमा कहिले पनि कमी हुन दिने छैन भन्दै आज म कामको व्यस्तताले पनि यो औपचारिक कार्यक्रम सिद्धिने बित्तिकै म यो हलबाट बाहिर जानुपर्छ भन्दै तपाईँहरूको यो प्रोग्राम, यो कार्यक्रम सफलताको शुभकामना सहित आज मेरो छोटो भनाइ यहाँ सक्छु। धन्यवाद।
धन्यवाद शुभकामना मन्तव्यको लागि। आजको विशेष अतिथिको रूपमा पाल्नुभएका नटिङम समाजका अध्यक्ष राम्रो काम गर्नुभयो, चुनौतीहरू पार गरेर यहाँसम्म आइसक्नु भएको भनेर व्यक्त भनिदिनु भनेर यहाँबाट स्टेजबाट बाहिरिसक्नु भएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो निम्तोलाई गर्न चाहन्छु। कृपया होहल्ला नगरिकन आफ्नो आफ्नो स्थानमा बसिदिनु हुन हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण
आदरणीय संस्थापक अध्यक्ष गीता भट्टराईज्यू र भर्खरै निर्वाचित हुनुभई नटिङम समाजको उपाध्यक्षमा रहनुभएकी निरो चालुसे, हाम्रो नेपाली समाजको भर्खरै मात्र अधिवेशनबाट निर्वाचित हुनुभएका अध्यक्ष आदरणीय लोकनाथ अधिकारीज्यू र यो कार्यक्रममा हाम्रा उपस्थित महिला दिदीबहिनीहरूमा आज यो नारी दिवस प्रधान न्यायाधीश भइसकेकी महिला, अवकाश भइसकेकी एकदम वृद्ध महिला, 73 वर्षकी महिलाले के गर्छ खिसी ट्युरी गरेको अवस्थामा र उहाँले जब देश सम्हाल्नुभयो, जतिसुकै जले पनि फेरि पुनः नेपाल लयमा फर्कियो। चुनाव हुँदैन भन्दै भन्दा कार्यक्रम पूर्व एक वर्ष पहिला नै निर्धारित गरिसकेको छ। हाम्रा तिनवटा महत्त्वपूर्ण कार्यक्रम हुन्छन्। सबै दिदीबहिनीहरूले ती कार्यक्रमहरूमा आफ्नो छुट्टी मिलाएर, यो पनि हाम्रै घरकै काम हो, हाम्रै महिला।
शान्त नेपाल बन्नेछ भन्ने हामी कामना गर्छौँ। अर्को महत्त्वपूर्ण कुरा उहाँले के भनेर जानुभएको छ भने नटिङ्गम महिलाहरूको कार्यक्रमहरू हुँदा यति राम्रो जमघट हुन्छ, नटिङ्गम समाजले गरेको कार्यक्रममा हामी सबै सहभागिता हुनुपर्छ है, त्यो पनि हाम्रो संस्था हो। यस्तै गरेर सबैजनाले समय मिलाएर त्यहाँ पनि दुईटा संस्था चलाएर अगाडि बढिरहेका छौँ। यसै
उयो आऊ के यहाँ
गरी यस संस्थाकी सभा
मोबाइल ल्याएर फोटो खिच्न यहाँ।
साथै हाम्रो निरु चालिसेज्यू, नटिङम समाजका उपाध्यक्ष केशव खड्काज्यू यहाँ हुनुहुन्न, यहाँ नभए पनि उहाँको सुस्वास्थ्यको म पूर्ण आशा गर्दछु। उहाँ हस्पिटल हुनुहुन्छ, उहाँलाई सम्झनै पर्ने हुन्छ।
तर सबैले लाउँदा त राम्रो देखियो है।
त्यस्तै नटिङम समाजका उपाध्यक्ष निरु चालिसेज्यू, नटिङम समाजका उपाध्यक्ष महासचिव राम गौतमज्यू यहाँबाट गइसक्नु भएको छ। त्यस्तै नेपालदेखि पाल्नुभएका मेरा माननीय आमाहरू, मेरा प्रिय दिदीबहिनी तथा साना साना मेरा प्यारा भाइ बहिनीहरू, साना साना छोराछोरीहरूमा मेरो महिला सङ्घको तर्फबाट नमस्कार तथा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज म यहाँ 116औं अन्तर्राष्ट्रिय नारी दिवसको अवसरमा मात्र आधार सीमित व्यक्ति होइन।
हाम्रो संस्थामा स्वागत गर्न चाहन्छौँ। जहाँ कहीँ हुनुहुन्छ स्टेजमा आइदिनु होला। साथै खादा माला लगाइदिन हुनको लागि यस संस्थाकी संस्थापक अध्यक्ष तथा निवर्तमान अध्यक्ष निरु गौतम चालिसेज्यू र यस संस्थाकी अध्यक्ष श्रीमती विष्णु खरेलज्यूलाई स्टेजमा आमन्त्रित गर्न चाहन्छु।
अब आउँछ है। जय घन्टी भन न।
फोन गर्दै हिँडेको।
तपाईँको
थियो काजल महिलाहरूको श्रृङ्गारमध्येको एक उत्कृष्ट श्रृङ्गार हो, मलाई पनि काजल मनपर्छ।
खाइसे खाइसे।
अब यसै गरी स्टेजमा डान्स पर्फर्म गर्न आउँदै हुनुहुन्छ रश्मि सापकोटाज्यू, स्टेजमा आमन्त्रित गर्न चाहन्छु रश्मिज्यूलाई।
मैले त भिडियो खिच्दै है, मैले त भिडियो खिच्दै है भने। यो के हो, भेज हो? ए म त मासु होला भनेको। तपाईँ पनि भेज हो? ए होइन, यो त सम्झिने। ए यता लिनुहुन्छ होला नि त। अनि नमस्कार है दिदी, नमस्कार। ल भनिदिनुहोस्।
Thank you so much भिडियोको लागि। आज हाम्रो 116औं नारी दिवस मनाउँदैछौँ, रमाइलो भइरहेछ। अब लगभग खाना खाने बेला भइराखेको छ। अलिकति यो म्युजिकले अलिक साथ नदिएको कि जस्तो लागिरहेछ, अरू एकदमै रमाइलो छ।
त्यही त,
धेरैजनाको उपस्थितिमा हामीले आज 116औं नारी दिवस भव्य र सभ्यका रूपमा मनाउँदैछौँ। हस् त, धन्यवाद।
जय नारी।
जय नारी।
नारीहरू खाने भनेर मेरो पालो त यहाँ हो है, म त यहाँ भिडियो बनाउने नि यहाँ आएको। हेलो यो डाइटिङ हो कि फाइटिङ हो, मैले केही गरेको छैन, यत्रो खाएर म अब 7 दिन चाहिँ म सुत्न सक्दिनँ होला हौ।
देखो न गाइस भन्ने गर न।
देखो न दाइ, ए के अरे
त्यसपछि हामी कविता वाचन गर्नको लागि सीता भण्डारी कविता वाचन गर्न आउँदै हुनुहुन्छ स्टेजमा, उहाँलाई तालीले स्वागत गरौँ।
मम्मी जानु पुरी ल्याइदिनु।
बाउसिरी पुरी जाऊ ल्याइदिउ, कस्तो मिठो छ।
के ल्याउँ? पुरी यहाँ धेरै नखरा है यहाँ।
जानुपर्ने हुन्छ, आएर हामीलाई सहयोग गरिदिनु भयो। त्यसै गरी पूर्णभद्र गणेशज्यू कता हुनुहुन्छ, उहाँ पनि आएर।
खाऊ है खाऊ, तन्की तन्की खाऊ। चेस गाइस चेस। दाइले बनाउनु भएको भएर हो क्या हो? एउटा त भाँडा रित्तै बनाइसकेको रहेछ। माया लाग्यो भाइ। हेलो, नमस्कार है, नमस्कार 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 नमस्कार। ह्याप्पी नारी दिवस। ठिकै छ ठिकै छ। लौ त लौ, केही हुँदैन, म काटिहाल्छु नि। जय घन्टी भन्नु नि त, नाच्छु। जय घन्टी भन् भनेको भन्दै भन्दैन। जय घन्टी चाहिँ अध्यक्षज्यूले पुरै खोलखाल छ त।
स्टेजमा आउँदै हुनुहुन्छ, उहाँलाई जोरदार तालीले स्वागत गरौँ।
अनि भिडियो त कहाँबाट खिचिदिने रहेछ? लाइभ हो।
Thank you. Thank you. Sachi Basnet.
आमा बस्नु त। There's a lot of people. You ready?
नारी दिवस सकेको अवस्था। अब मसक मसक मस्किँदै घर जाने। सबैजनालाई बाई बाई। र प्राइभेट जेटमा हिँड्ने है साथी। अब घर फर्किँदै गाइसहरू चाहिँ पछाडि छ होला, को को देखेको छैन, कोही कुनातिर अट्केर बसेछ होला। यस्तो छ, प्राइभेट जेटमा यस्तो हुन्छ।